ट्याटु खै? म त एक्सपेक्ट गरिरहेको थिएँ नि होइन, हाई एक्सपेक्टेसन छ क्या मलाई ट्याटुको एकदम धेरै।
ट्याटु हानेर आएको छु कि तिमी कस्तो टेन्सन लिन्छौ भने ट्याटु छ मेरो हातमा भनेको।
अनि देखाइछु नि त, अनि म बल्ल पत्याउँछु।
तिमी त्यस्तो रिसाएको देखेर चाहिँ मलाई उ भयो भाइ।
रिसाएको होइन नि, मैले चित्त दुखाएको भन्छ यसलाई। मैले चित्त दुखाएको, म रिसाएको होइन।
मसँग त किन देखाउँछ त? मैले के गरेँ भाइ तिम्रो?
अब मसँग रिसाएको, मसँग
मैले के गरेको छु र भाइ त्यस्तो उ गर्न?
मैले त्यो भने मलाई त होइन, त्यहाँनिर मलाई त्यो जिस्केर भन्यो भने मेरो भाइ हो भनिरहेको थियो नि, मैले भाइ हो भनेपछि भाइ हो कि म झुट बोल्दिनँ। I know जिस्किरहेको थियो, तर फ्ल्याट लाएर मैले भने त म प्रुफ देखाइदिन्छु, बट त्यसपछि हजुरको डिसिजन हो नि त जे गर्ने नि होइन।
ट्याटु हानेर आएको थिएँ कि मैले आज, तर यार लास्ट उ फिल भयो।
नाइ मलाई हेर्नु पर्यो, मलाई त्यो ट्याटु देखाइछ भने म होइन।
ट्याटु हानेर आएको थिएँ कि,
के हो त्यो अनि
ट्याटु हानेर आएको थिएँ, तर ठिक छ।
डेट खोइ त अनि त्यसमा?
त्यहाँदेखि लेखेको छु त आजको डेट।
त्यो त होइन, कति हो त्यो पछाडिको चाहिँ एयुजी हो, त्यो चाहिँ अनि के हो त नि?
यो त तिम्रो डेट अफ बर्थ।
त्यसमा त दुईटा उल्टो टु छ,
कसरी उल्टो टु देख्यौ तिमीले? हो
मिरर भएर होला। त्यसमा के लेखेको छ?
मिररबाट। तिमी अब ट्याटु पनि चिन्दैनौ के भन्नु यार।
होइन यस्तो छ, मेरो क्यामेराबाट हेर्दाखेरि त्यो यस्तो छ कि यस्तो।
ट्याटु त बनाउनु त बनाएँ नि त मैले तिम्रो।
मेरो त डेटै गलत छ नि त त्यसमा।
कति हान्यो भन त? तिम्रो कति हो र डेट अफ बर्थ?
28 होइन आज?
ए 28 हो? मुर्दारले 24 हान्दैछ यार, कस्तो मान्छे यार।
त्यही त भन्दैछु त म, यस्तो र यस्तो छ भनेर।
24 हान्दैछ यार, 28 हान्नु भनेको यार। छ्याट्टै नहेरिकन फटाफट हतारमा दौडी दौडी आएको, 24को डेट पो हान्दैछ यार।
24मा कसको बर्थडे छ?
24 अगस्तमा खै कसको 24को हान्दैछ यार।
झेल्ली भयो नि होइन यो?
होइन ल मेरो मिस्टेक होइन नि त, अब यता उल्टोतिर हानेको छ नि त, अगाडिपट्टि भएको भए आफूले देखेर यस्तो गर्छ, यत्तिकै हानिदियो, कहीँ हेर्न पनि पाएन, अनि दौडी दौडी आएँ।
झेल्ली भयो नि, झेल्ली गर्न पाइँदैन नि, अर्कैको डेट अफ बर्थ हानेर।
सुन न, म अब त्यो मान्छेले गाली गर्नु परेन।
मिररमा पनि त्यो सुल्टो देख्दैन कि 8 यसरी लेख्छ कि।
होइन यार, आज मैले 28 हानेको 24 बनाइदिएछ कि, बुझेनौ?
यदि छ भने अब सजिलै
साँच्चीकै नै भनेको 24 बनाइदिएछ, 28 हान।
अब
भोइस वा अन्य कुनै प्याकेज।
अब कहाँ कसरी अहिले भेट्नु? हेलो दाई,
मेरो त बर्थडे सक्छ।
हजुर।
तपाईँले अनि मेरो यो 28 हान्नु भनेको 24 किन हान्नु पछाडि?
24, अनि तिमीले 24 भनेको होइन?
मैले 28 भनेको थिएँ त दाई, तपाईँले आफ्नै बुढीको बर्थडे हानिदिनु भयो क्या मेरो हातमा?
ल।
वाइल्ड भयो त दाई यार, यो त
ल, त्यसलाई बनाउनु मिल्छ यार, टेन्सन नगर यार।
वाइल्ड भयो यार, यहाँ रिसार तनाव भयो यार।
हो र?
वाइल्ड ऱ्याक गर्नुभन्दा यार वाइल्ड भयो नि यार।
ल, बुहारीलाई फोन देऊ नि त, म कुरा गर्छु।
बोल्नु न,
हेलो सानो।
हजुर
त्यो होइन, त्यो अलिकति मिस्टेक भएछ, मैले त्यस्तो सुनेको छु। म भोलि त्यो रिकभर गरेर म पठाइदिइहाल्छु, टेन्सन नगर।
दाइ, सकेसम्म अहिले गरिदिन्छु न, हजुरको लोकेसन भन्छु त म पठाइदिन्छु उहाँलाई।
बुझ्यौ नि
अहिले?
दाई त अहिले अर्कै ठाउँ
बर्थडे सकिनुभन्दा अगाडि आधा घन्टा बाँकी छ नि त, आजै चाहियो नि त मलाई गिफ्ट त होइन।
अनि अहिले त म यहाँ छुट्टै ट्याटो हान्दैछु फेरि।
अर्कै ट्याटु हानिदिनु हुन्छ अरे दाइले अहिले।
अर्कै होइन, एउटै।
त्यो कस्तो दाइ, मैले भन्दैछु तपाईँले आफ्नो बुढीको बर्थडे हानिदिनु हुन्छ मेरो हातमा, यहाँ भएन तनाव भएन
सरी सरी यार, मेरो भाइ यार, I'm really
त्यो चाहिँ अब मैले टाइम दिएँ, भोलिसम्म मलाई चाहियो।
के यसो गर न त, तिमी अहिले कहाँ छौ भन त?
दाइ यार, वाइल्ड भयो यार यहाँ
दाइ त नजिकै हुनुहुन्छ जस्तो छ, सुन्छु न कुरा सुन्दा दाइ वरिपरि हुनुहुन्छ जस्तो कि।
दाइ, वाइल्डै भयो कि साँच्चीकै भनेको।
हो।
टाइम लाग्दैन, 5 मिनटको काम हो, दाइले बनाइदिइहाल्छ कि त्यसलाई।
बोकेर आउँछ।
सामान बोकेर अहिले नआउनु, फेरि तपाईँ त होसमा हुनुहुँदैन होला दाइ।
त्यही त, होइन, अहिले मेरो यहाँ क्लाइन्ट छ, म हानिरहेको छु कि उसलाई मजाले।
के हानिराख्नु भएको छ दाइ? ए ल ल ल, म चाहिँ अहिले त्यसो भए भोलि मिलाउँला दाइ, के छ ऊ अन्डरस्ट्यान्डिङ पनि छ, भोलि मिलाउँला।
होइन होइन, मैले भनिदिनु पनि सक्छु नि त।
ल ल ल
ठिक छ, भोलि फर्स्ट आवरमा आउनु त।
ल ल ल,
दाइ सुन्छ सुन्छौ सुन्छौ काटिनु होइन, मैले अब त्यो 24 नै राख्छु।
काट्यो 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 काट्यो। यता सुन है, त्यो दाइ पनि अलिकति क्र्याकै हुनुहुन्छ कि बुझेनौ दाइ?
मैले बुझेँ दाइले मिस्टेक भयो दाइबाट, मैले बुझेँ होइन। अब चाहिँ यहाँ चाहियो, यहाँ देख्ने गरेर दिने हो नि त सबैले गिफ्ट चाहिँ। टी सर्टले छोप्नेवाला गिफ्ट चाहिँ के काम?
निधारमा लेखेर त बिल्ला हुन्छ त, निधारमा त सबजनाले देखेर के नम्बर प्लेट लिएर हिँडेको रहेछ भन्ने हुँदैन।
नम्बर प्लेट होइन,
त्यो त बाइकको अगाडिपट्टि नम्बर प्लेट राखे जस्तो भयो त भाइ। यो त एउटा
होइन हजुर त मैले एउटा एडभान्टेज दिएँ त्यो कुरामा, अझै मेरो नाम पनि सँगसँगै मुनि लेख्नु पर्यो।
यो त इम्बोस नम्बर प्लेट खालको बन्छ त फेरि।
इम्बोस्ट बनोस् कि जे बनोस्, इम्बोस्टको भ्यालु अहिले धेरै छ जस्तो लाग्यो क्या मलाई अलि।
होइन होइन, त्यस्तो छैन, नेपाली नै ठिक हुन्छ। म
मैले हजुरलाई कहिले डिसरेस्पेक्ट गरेको छु? मलाई कस्तो कस्तो लाग्छ मेरो कुरा सुन्दा त्यस्तो फिल हुन्छ कहिले?
होइन कि त्यस्तो होइन कि तिमीले मलाई भन्ने होइन कि तिमीले उता भन्नुपर्ने थियो, जसले भन्यो तिमीलाई गर्नुपर्ने, तिमीले त मलाई आएर
होइन, मैले कसैलाई नि कहिले नराम्रो भनेको छैन नि, you know me है। मलाई हजुरले पहिल्यैदेखि हामी एकअर्कासँग एड छ, कहिले बोलेको थिएन नि है।
मैले पनि कसैले पनि नराम्रो भने जस्तो लाग्दैन मलाई।
म अलिक सेन्सिटिभ छु क्या, मान्छे एकदमै धेरै सेन्सिटिभ छु, किन थाहा छ नि होइन यो कुरा पनि।
सुन न, तिमीले मिसअन्डरस्ट्यान्डिङ थियो भने क्लियर गर्नुपर्छ तिमीहरूले।
I'm so sorry, I'm so sorry,
तर मैले त के गरेको छु भाइ, मैले त के, म त रमाइलो
sorry sorry sorry, बच्चों के लोगे जान क्या।
ठिक छ यार, म झन् 12 बजीसम्म बसेँ तिमीलाई हिजो बर्थडे विस गर्छु।
I'm so sorry, मैले कान समातिरहेको छु, अब म के गरौँ, मुठ बस गरौँ।
तर आज बर्थडेको दिनमा कान समातेको सुहाउँदैन, तिमी राम्री छौ त्यति पनि।
यति भनेपछि अब मैले कान छोडिदिएँ है फेरि कान समात्न।
होइन होइन, माया छ, त्यस्तो केही पनि छैन। तर हेर साँच्चीकै भनेको हेर, त्यो दाइले आफ्नो बुढीको बर्थडे हानिदियो आज। म भोलि 28 बनाउँछु, 28 बनाएर आउँछु है। होइन अब म पनि निस्किनु जानै पर्ने हुन्छ कि, म पनि आज दिनभरि उभिएर उभिएको उभिए छु कि। अनि तिमीले
सुट कस्तो भयो?
बोलाएको थियो बर्थडेमा, आज बर्थडेमा आउन पाइनँ, त्यसको लागि I'm really really है सरी। अर्को नेक्स्ट दिन कहिले आउँला मिलाएर, किनकि म आज एकदमै बिजी हो कि, एकदमै बिजी भइरहेको छु।
It's okay, मैले बुझिसकेँ त। हजुरले मलाई बिहानै भन्छ त्यो सुट छ मेरो भन्छ मलाई। I do understand, priority भने प्रायोरिटी हो नि त, यस्तो हो कि पहिला हजुरले जे गरिरहेको छ त्यसलाई प्रायोरिटी दिने हो, त्यसपछि भनेको साथीहरू हो। मैले त्यो भने होइन फेरि, होइन भनेको हजुर
होइन यस्तो हो न, पुरा कस्तो अन्डरस्ट्यान्डिङ्स भएको त भाइ, यो त ओभरै अन्डरस्ट्यान्डिङ खालको भेट्यो त भाइ, लाइन्सहरू त ओभर अन्डरस्ट्यान्ड हान्यो,
त्यस्तो होइन नि, म पनि त त्यही अभियसली म पनि त्यही गर्छु होला नि होइन पछिको दिनमा।
ओभर अन्डरस्ट्यान्ड हान्यो कि तिमीले त मलाई। आमामा पुरा पुरा के अरे सेन्सिटिभ, भर्खर भर्खर ब्रेकअप भएको मान्छेलाई सेन्सिटिभ भएर टक्क यस्तो यस्तो गरेर भन्न थाल्यौ त तिमीले त।
त्यसो होइन, मैले भनेको अब पछिको दिनमा गएर अनि मैले पनि मेरो कामलाई प्रायोरिटी दिन्छु नि होइन।
मार्यौ के तिमीले, पुरै मन जित्यौ, मन जित्यौ कि मन जित्यौ, मार्यो।
कसरी जित्ने?
साँच्चीकै भनेको ग्याङ भनेको कि नै मैले तिमीहरूलाई। ल हुन्छ हुन्छ, म जान्छु ईशा है, अहिले सुन्नुपर्ने भएको छ। ल निस्केको, take care, bye bye, bye, happy birthday once again.
Bye bye, thank you so much.